नेपाल सुन चाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिले सुनमा लगाइएको 2% विलासिता कर खारेजीको माग गर्दै प्रदर्शन गरेका छन्। मंगलबार काठमाडौँ स्थित न्यू रोडमा सुन व्यवसायीहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सुनमा लगाइएको 2% विलासिता कर र हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न माग गरेका हुन्। उनीहरूले सुन चाँदीको कारोबारका लागि व्यवसायी मैत्री एवं उपभोक्तामुखी स्पष्ट नीति र नियमावली एवं निर्देशिका निर्माण गर्न माग गरेका छन्। प्रदर्शनकारीहरूले हाम्रा कुरा सुन्दे, चाहिए जति सुन्दे, उपभोक्ता मारा नियम चाहिँदैन, सरकार सुन्दे, सुन चाँदीको कानुन दे, उच्च कर हटाऊ, व्यापार बचाऊ लगायतका प्लेकार्ड र नारासहित विरोध जनाएका हुन्। प्रदर्शनका क्रममा काठमाडौँ सुन चाँदी व्यवसायी संघका उपाध्यक्ष दशरथ रत्न बज्राचार्यले सुन चाँदी महँगो भइरहेको बेलामा सरकारले विलासिता कर लगाउनु अव्यवहारिक भएको बताए। उनले विलासिता कर र रत्न आभूषणमा लगाइएको भ्याट खारेज नभएसम्म आन्दोलन जारी राख्ने पनि जनाएका छन्। सुन चाँदी व्यवसायी संघ काठमाडौँका उपाध्यक्ष बज्राचार्यले भने सुन चाँदी महँगो भइरहेको बेलामा सरकारले विलासिता कर लगाउनु अनुचित हो। विलासिता कर र रत्न आभूषणमा लगाइएको भ्याट खारेज नभएसम्म आन्दोलन रोकिँदैन। यो माग आम व्यवसायीको मात्र नभएर आम उपभोक्ताको पनि हो। उनीहरूको हितका लागि हामीले आन्दोलन गरिरहनु परेको छ। माग पूरा नहुन्जेल हाम्रो आन्दोलन जारी रहन्छ। देशभित्रै हजारौंलाई रोजगारी दिइरहेको क्षेत्रलाई सरकारले डुबाउने नियतले कर नीति लिएको आरोप समेत उनले लगाए। भक्तपुरमा सुन चाँदी व्यवसाय गर्दै आएका सुनिल बज्राचार्यले सरकारले सुन चाँदीमा विलासिता कर धेरै लगाउँदा ग्राहकलाई समेत ठूलो मार पर्ने जनाए। उनका अनुसार सुनमा 2% र हिरा तथा पत्थरमा 13% भ्याट लगाइनु गलत हो। सुन चाँदी व्यवसायी बज्राचार्यले भने सुनमा 2% र हिरा तथा पत्थरमा 13% भ्याट लगाउन खोजिँदैछ। सुन पसलेहरूलाई भन्दा पनि हाम्रा ग्राहकलाई अप्ठ्यारो पर्छ। सुन तोलाको 2 लाख छ, त्यसमा 2% जोड्दा झन बढी हुन्छ, त्यसबाट ग्राहक मारमा पर्छन्। त्यसैले हामी आन्दोलित बनेका छौँ। उनका अनुसार हिरा तथा पत्थरमा भ्याट लगाइनु अनुचित हो। नेपाल र बाहिरी मुलुकमा तोलामा 20-25 हजार नै सुनको भाउमा फरक छ। त्यो फरक पारिनु सरकारको कमजोरी हो। सरकारले मुलुक बाहिर र मुलुकभित्र सुनको भाउ समान बनाउन लाग्नुपर्छ। यसैबीच सुनको भाउ आज एकै दिन तोलामा 2500 रुपैयाँले घटेको छ। आज सुनको भाउ तोलामा 2500 रुपैयाँले घटेर 1,95,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,97,500 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको भाउ पनि सामान्य घटेको छ। आज चाँदी तोलामा 5 रुपैयाँले घटेर 2160 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलामा 2165 रुपैयाँ कायम भएको थियो।